कता जाने हो अब?
यिनीहरू माछा खाने नि होइन? ए, बोल त, छिटो।
कता गयो तिनीहरू भनेको छु यिनीहरू।
यो के?
माछा कसरी दिदी?
ल गाइस, हामी चाहिँ अहिले भातगाउँतिर जान लागेको है।
भातगाउँ त होला नि होइन? तरुनी तरुनीलाई देखाउनु पर्छ के होइन, आफूलाई देखाउने होइन। मेरो थोप्रा हेरेर कसले पनि के अरे मन पराउँदैन, तरुनी तरुनी देखाउँछ है केटाहरू, हेर्नुहोस्। ल राम्रो छैन त। ल बिस गरे जाँदै हो हामी चाहिँ अहिले, बिस गरे।
हामी फेरि जाम भनेर खुइ खुइ आइदियो।
मान्छे भेटेको अवस्था।
हराएको मान्छे फेला पार्यो।
हराएको मान्छे फेला पारे है। यो खोलामा पनि पहिला पहिला पौडी खेलियो हो टन्न। आज एकादशी बजार हो नि त, त्यही फुल पनि टाँगिसकेछ। फुल टाँगेछ यहाँ त, पुलमै टाङ्दैछ है, नजिक अप्ठ्यारो भएर क्या हो, नत्र त यो वारी पर उता पारी टार्थ्यो नि त फुल त। हामी चाहिँ अहिले गलबेसी बिस गरे जाँदै। ल केटा हो, झन्डे बोर्जा खेल्न हो आज, झन्डे बोर्जा खेलाउँदैछ।
पछाडि।
बिस गरे जाँदै, बिस गरे बिस गरे बिस गरेमा पनि लाग्छ नि त, ठुलो पुरानो पुरानो धेरै पहिलादेखि यहीँ लाग्थ्यो नि त।
बाती लिएर आए बेटेको।
पुल उता पारी भातगाउँ, पुल यता वारी बिस गरे।
जाने हो अब पारी जाने हो भनेको अनि आएको।
होइन भनेको नि अलिक पहिल्यै।
उस टिप्दैछ लहरा, सायद योले चाहिँ पहेँलेको काम गर्छ भन्ने सुनेको थिएँ मैले, पहेँलो रोगको के खतरोको काम गर्छ भनेर सुनेको थिएँ। बदाम लिन है साथी, बदाम आज एकादशी बजारमा बदाम अनि के भन्छ अरे बदाम अनि सकरखन्दा होइन।
खाने हो एउटा।
एउटा खाने, एउटा को कसले खाने हो? कति पर्छ? 5 रुपियाँ?
गोला खाने कि बल्टी खाने? यता बल्टी छ, उता गोला छ।
यता बबल टी रे,
यता गोला, यता बल्टी है, मिठो है, मारा।
के हो के हो थाहा छैन हो।
100 रुपियाँ बाबु, 100 रुपियाँ। हामी सायरा सब मिक्स बनाएर, सब मिसाएर। ल मिसाएर दिउँ त बहिनीलाई। ग्रिन म्याङ्गो देऊ, अरेन्ज देऊ। 100, 100, 100।
कस्तो कुन कुन फ्लेभरको?
म्याङ्गो, अरेन्ज म्याङ्गो। ल, कतिवटा?
कुन फ्लेभरको त्यो?
म्याङ्गो फ्लेभर हो यो,
ओरिजिनल फ्लेभर हो, ओरिजिनल फ्लेभर, मिठोको फुल ग्यारेन्टी। ल देऊ देऊ बाबु।
ओरिजिनल फ्लेभर रे। कता विशालहरू खै त नि?
ऊ माथि गइसक्यो।
हाँसी हतौरा है, किन्न आउनुहोस् है, पोलेको मकै खान आउनुहोस् है। नेपाल ठकुरी समाज व्यासनगर इकाइ है। मकै खान आउनु है, 30 रुपियाँ अरे। चाहिँ हाम्रो गुरुङ समाजको है गुम्बा है, हाम्रो गुरुङ समाजको गुम्बा हो। कति वर्ष भयो म यहाँभित्र नछिरेको, तर जानुपर्छ। गुम्बामा छिर्ने होइन चाहिँ हाम्रो गुम्बा है। चापी लगाएको नि त, त्यो भएर चाहिँ हेर्न मिल्दैन।
मेरो बच्ची पनि खिचिदिनुहुन्छ नि त।
पुरा झाडीहरू पलाएको रहेछ है यहाँ त। यो पुरा यहाँ भिड पऱ्यो भने कमसेकम केही त राख्नुपर्छ नि है। यहाँ पर मान्छेहरू आउँदाखेरि होइन, खसिहाल्यो भने त खसिहाल्यो नि। बाथरुम सञ्चालन यता रहेछ। धेरै वर्ष भएको थियो नि त म नआएको, त्यही भएर यहाँ आज छिरेको।
माछा मार्ने भए म जाने माछा चलाउनु हुन्थ्यो। म त जाने माछा।
सेलरोटी खाना आऊँ है, सेलरोटी खाना आऊँ। यहाँ कति रहेछ त भोटी माछा? ल भोटी माछा यहाँ रहेछ नि त टन्ने। अनि कति रे? यहाँ ससेस छ, भोटी माछा छ, भोटी माछा फ्राई हुँदैछ है ससेस। किन किन्यो? मिलानले नि खान्छ होला नि त। अरू बेचिरहेको छ यहाँ उखु। म त केही नकिन्ने हो, म त हेर्दै हिँड्ने आज। हामीहरू पूजा गर्न आउने मन्दिरहरू थियो कि पञ्चमन्दिर गुफा। अनि यहाँबाट चाहिँ हामी उक्लिन्थ्यो कि यो भर्याङबाट चाहिँ हामी उक्लेर उतापट्टि निस्किन्थ्यो। उता चाहिँ के अरे फुटबल ग्राउन्ड थियो होइन, अनि क्रिकेट ग्राउन्ड, अनि हामी खेल्थ्यौँ कि क्रिकेट फुटबलहरू चाहिँ सानोमा हुँदा। अनि लगभग धेरै वर्षपछि पञ्चमन्दिर ए सिद्धाश्रम शक्ति केन्द्र रहेछ। के भन्नु मलाई बोल्न आएन हो, यो काट्नुपर्छ। अनि यो सिँढीबाट चाहिँ हामी उता उक्लिन्थ्यो, उताबाट त निस्किँदो रहेछ। म हल्का तपाईँहरूलाई पञ्चमन्दिर देखाउँछु है। यो ब्लग पनि अलिकति लामो होला जस्तो छ।
जय श्रीराम भगवान आउनुहुन्छ। जस त्यहाँसम्म जाऊँ न, श्रीरामजीको दर्शन गरौँ न होइन। हामी सानोमा आउँदाखेरि यस्तो होइन, जहिले आउँदा पनि यहाँ दर्शन गर्दै जान्थेँ। पढ्नुहोस् है, नाम पढ्नुहोस् है, नागदेवता है। तपाईँ हजुरहरूले देख्न सक्नुहुन्छ है नागदेवता। आज चाहिँ अहिले चाहिँ मैले हजुरहरूलाई चाहिँ पञ्चम मन्दिर व्यास गुफा देखाउँदैछु। यहाँ कुवा थियो, अहिले खै कुवा छैन क्या हो। यहाँ तल चाहिँ गुफा छ क्या, तल गुफा छ। म चाहिँ अहिले तल जाँदैन, किनकि उता माथि जाने काम छ नि त। म चाहिँ अब फर्किन्छु उता। शिवरात्रिको बेलामा चाहिँ यहाँ एकदम भिड लाग्छ के, यहाँ पञ्चम मन्दिरमा चाहिँ एकदम भिड लाग्छ। मलाई याद छ आजभन्दा लगभग त्यस्तै 9-10 वर्ष अगाडि होला, म यहाँ पञ्चम मन्दिरमा दर्शन गर्दा आएको थिएँ। शिवरात्रिको दिनमा एकदम भिड थियो कि यहाँ, पुरा भिड। शिवरात्रिको दिनमा त एकदम भिड हुन्छ नि त। यहाँदेखि लाइन बसेर, यतादेखि लाइन बसेर, यहाँ लाइन बसेर होइन, यहाँ दर्शन गर्नु पर्थ्यो कि शिवरात्रिको दिनमा चाहिँ है। मन्दिर मन्दिर छ नि त। शिवलिङ्ग दर्शन गरौँ है हजुर। सानो गार्डन रहेछ, के लेखेको छ, के त लेखेको छ, पढ्नु चाहिँ। यो चाहिँ पार्क हो दमौलीको, पञ्चम मन्दिर नजिकै छ होइन। सानो रहेछ नि त पार्क, बच्चाहरू खेलाउन सजिलो हुन्छ। लिएर आउँछ नि त प्रायः जस्तोले बच्चाहरू खेलाउनको लागि। फ्लावर फ्लावर छ नि त, सयपत्री फुलहरू होइन, लेटुस। टिकटक बनाउनको लागि पनि एकदमै राम्रो ठाउँ छ है यो चाहिँ। आउनुहोस्, घुम्नुहोस्, टिकटक बनाउनुहोस्, जानुहोस्। यहाँ चाहिँ पहिला कछुवा थियो, हामी म सानोमा हुँदाखेरि सानो त्यो पोखरी थियो क्या, यहाँ सानो पोखरी थियो। अहिले चाहिँ राम्रो व्यवस्थापन गरेर रहेछ, तर एकदमै मैला भयो यो पानी है। पानीलाई चाहिँ बरु होइन सरसफाइ गरेर बरु गरेर राम्रो हुन्थ्यो नि, सरसफाइ गरेको भए त। ऊ त्यहाँ फलाम रहेछ, त्यो फलामलाई चाहिँ निकाल्न पाएको भए, निकालिदिएको भए राम्रो हुन्थ्यो होइन। त्यो फलाम त्यत्तिकै राखेको के हो कुनै, त्यो त थाहा भएन, तर त्यो फलाम चाहिँ निकालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। माछाहरू चाहिँ रहेछ,